ओम शान्ति। आज मिति 2081 साल फागुन महिनाको 19 गते सोमबार, तदनुसार 3/3/2025 को बाबाको साकार मुरली। मीठे बच्चे, यस बेहद नाटकलाई सदा स्मृतिमा राख्यौ भने अपार खुसी हुन्छ। यस नाटकमा जो राम्रा पुरुषार्थी हुन् र अनन्य छन्, उनीहरूको पूजा पनि अधिक हुन्छ। प्रश्न, कुन चाहिँ स्मृतिले दुनियाँका सबै दुःखहरूबाट मुक्त गरिदिन्छ? हर्षित रहने युक्ति के हो? उत्तर, सदा स्मृति रहोस्। अब हामी भविष्य नयाँ दुनियाँमा जाँदैछौँ। भविष्यको खुसीमा रह्यौ भने दुःख भुल्छौ। विघ्नको दुनियाँमा विघ्न त आउँछन्, तर स्मृति रहोस्, यस दुनियाँमा हामी बाँकी थोरै दिन मात्र छौँ, तब हर्षित रहन्छौँ। गीत जाग सजनिया जाग, अब तेरे सुख के दिन आया कि आया। ओम शान्ति। यो गीत धेरै राम्रो छ। गीत सुन्न साथ माथिबाट लिएर 84 जन्मको रहस्य बुद्धिमा आउँछ। यो पनि बच्चाहरूलाई सम्झाइएको छ। तिमी माथिबाट आउँदा सूक्ष्म वतन हुँदै आउँदैनौ, अब सूक्ष्म वतन भएर जानु छ। सूक्ष्म वतन बाबाले अहिले नै देखाउनुहुन्छ। सतयुग त्रेतामा यस ज्ञानको कुरा पनि हुँदैन, न कुनै चित्र आदि हुन्छन्। भक्ति मार्गमा त अथाह चित्र छन्। देवी आदिको पूजा पनि धेरै हुन्छ। दुर्गा, काली, सरस्वती सबै एउटै हुन्, तर नाम कति राखेका छन्। जसले राम्रो पुरुषार्थ गर्छन्, अनन्य छन्, उनीहरूको पूजा पनि बढी हुन्छ। तिमीले जानेका छौ, हामी नै पूज्यबाट पुजारी बनेर बाबाको र आफ्नो पूजा गर्छौँ। यी बाबाले पनि नारायणको पूजा गर्थे नि। अचम्मको खेल छ। जसरी नाटक देख्दा खुसी हुन्छ नि, त्यसै गरी यो पनि बेहदको नाटक हो। यसलाई कसैले पनि जान्दैन। तिम्रो बुद्धिमा अब सारा ड्रामाको रहस्य छ। यस दुनियाँमा कति अथाह दुःख छ, तिमीलाई थाहा छ। अब थोरै समय बाँकी छ। हामी नयाँ दुनियाँमा गइरहेका छौँ। भविष्यको खुसी सम्झना रह्यो भने त्यसैले यस दुःखलाई हटाइदिन्छ। लेख्छन् बाबा धेरै विघ्न पर्छन्, घाटा पर्छ। बाबा भन्नुहुन्छ, जस्तो सुकै विघ्न आओस्, आज लखपति छौ, भोलि कखपति अर्थात् कङ्गाल बने पनि तिमी त भविष्यको खुसीमा रहनु छ नि। यो हो नै रावणको आसुरी दुनियाँ। चल्दा चल्दै कुनै न कुनै विघ्न पर्छ। यस दुनियाँमा बाँकी थोरै दिन छ, फेरि हामी अथाह सुखमा जान्छौँ। बाबा भन्नुहुन्छ नि, हिजो श्याम थिए, गाउँलेका छोरा थिए, अहिले बाबाले हामीलाई ज्ञान दिएर सुन्दर बनाइरहनु भएको छ। तिमीलाई थाहा छ, बाबा बीजरूप हुनुहुन्छ, सत हुनुहुन्छ, चैतन्य हुनुहुन्छ। उहाँलाई परमात्मा भनिन्छ। उहाँ उच्चभन्दा उच्च स्थानमा रहनुहुन्छ, पुनर्जन्ममा आउनुहुन्न। हामी सबै जन्म मरणमा आउँछौँ। उहाँ रिजर्भमा रहनुहुन्छ। उहाँले त अन्त्यमा आएर सबैको सद्गति गर्नुहुन्छ। तिमीले भक्ति मार्गमा जन्म जन्मान्तर गाउँदै आएका छौ। बाबा हजुर आउनुभयो भने हामी हजुरकै बन्छौँ। मेरो त एक बाबा, दोस्रो न कोही। हामी बाबाको साथमा नै जान्छौँ। यो हो दुःखको दुनियाँ। भारतवर्ष कति गरिब छ। बाबा भन्नुहुन्छ, मैले भारतवर्षलाई धनवान बनाएको थिएँ, फेरि रावणले नर्क बनाएको छ। अहिले तिमी बच्चाहरू बाबाको सम्मुख बसेका छौ। गृहस्थ व्यवहारमा पनि त धेरै रहन्छन्।
सबैलाई यहाँ त बस्नु छैन। गृहस्थ व्यवहारमा रहेर रङ्गीन कपडा लगाऊ। कसले भन्छ सेतो लुगा लगाऊ? बाबाले कहिल्यै कसैलाई भन्नुभएको छैन। तिमीलाई अरू राम्रो लाग्दैन, त्यसैले सेतो लुगा लगाएका हौ। हुन त तिमीले यहाँ सेतो लुगा लगाउँछौ, तर रङ्गीन कपडा लगाएर पनि त्यस ड्रेसमा पनि धेरैको कल्याण गर्न सक्छौ। माताहरूले आफ्ना पतिलाई पनि सम्झाउँछन्, भगवान उवाच, पवित्र बन। देवताहरू पवित्र छन्, त्यसैले त उनलाई ढोग्छन्। पवित्र बन्नु त राम्रो हो नि। अहिले तिमीलाई थाहा छ सृष्टिको अन्त्य हुँदैछ। धेरै पैसा के गर्छौ? आजकल कति डाँका लाग्छन्, कति घुसखोरी छ। यो अहिलेको लागि गायन छ। कसैको माटोमुनि दबिन्छ। सफल उसैको हुन्छ जसले ईश्वर अर्थ लगाउँछन्। धनी त अहिले सम्मुख हुनुहुन्छ। समझदार बच्चाहरूले आफ्नो सबै थोक धनीको नाममा सफल गर्छन्। सबै मनुष्यहरूले त पतितले पतितलाई नै दान गर्छन्। यहाँ त पुण्य आत्माहरूको दान लिनु छ। ब्राह्मण सिवाय अरू कसैसँग तिम्रो सम्बन्ध छैन। तिमी हौ पुण्य आत्माहरू। तिमीले पुण्यको नै काम गर्छौ। यी भवनहरू बनाउँछौ, त्यहाँ पनि तिमी नै बस्छौ। पापको त कुरा छैन। जे जति पैसा छ विश्वलाई स्वर्ग बनाउनमा नै धेरै खर्च गरिरहन्छन्। आफ्नो पेटमा पटुका कसेर पनि भन्छन्, बाबा मेरो एउटा इँट भए पनि यसमा लगाइदिनु भयो भने हामीलाई त्यहाँ महल मिल्छ। बच्चाहरू कति समझदार छन्, पत्थरको साटो सुन मिल्छ। समय नै अलिकति बाँकी छ। तिमीले कति सेवा गर्छौ? प्रदर्शनी मेला बढ्दै जान्छन्। केवल बच्चीहरू तीक्ष्ण हौन्, बेहदका बाबाका बन्दैनन्, मोह छोड्दैनन्। बाबा भन्नुहुन्छ, मैले तिमीलाई स्वर्गमा पठाएको थिएँ, अब फेरि तिमीलाई स्वर्गको लागि तयार गरिरहेको छु। यदि श्रीमतमा चल्यौ भने उच्च पद पाउनेछौ। यी कुरा अरू कसैले सम्झाउन सक्दैनन्। सारा सृष्टि चक्र तिम्रो बुद्धिमा छ। मूल वतन, सूक्ष्म वतन र स्थूल वतन। बाबा भन्नुहुन्छ, प्यारा बच्चाहरू, सुदर्शन चक्रधारी बन, अरूलाई पनि सम्झाउँदै जाऊ। यो धन्दा हेर कस्तो छ। स्वयं नै धनवान स्वर्गको मालिक बन्नु छ, अरूलाई पनि बनाउनु छ। बुद्धिमा यही रहनु छ। अरूलाई मार्ग कसरी बताऊँ? ड्रामा अनुसार जुन कुरा बित्यो त्यो ड्रामा। सेकेन्ड बाई सेकेन्ड जे हुन्छ त्यसलाई हामी साक्षी भएर हेर्छौँ। बच्चाहरूलाई बाबाले दिव्य दृष्टिले साक्षात्कार पनि गराउनुहुन्छ। पछि गएर तिमीले धेरै साक्षात्कार गर्नेछौ। मनुष्य दुःखमा त्राही त्राही गरिरहन्छन्, तिमीले खुसीले ताली बजाउनेछौ। हामी मनुष्यबाट देवता बन्छौँ, त्यसैले अवश्य नयाँ दुनियाँ चाहिन्छ। त्यसको लागि यो विनाश तयार छ। यो त राम्रो हो नि। मनुष्यले सम्झन्छन् आपसमा लडाइँ नगरून्, शान्ति होस्, पुग्यो। तर यो त ड्रामामा निश्चित छ। दुई बाँदर आपसमा लड्छन्, मक्खन बीचमा तेस्रोलाई मिल्छ। त्यसैले अब बाबा भन्नुहुन्छ, म बाबालाई याद गर, सबैलाई मार्ग देखाऊ। रहनु पनि साधारण छ, खानु पनि साधारण छ, कहिलेकाहीँ खातिरी पनि गरिन्छ। जुन भण्डाराबाट खान्छन् भन्छन् बाबा यो सबै हजुरको हो। बाबा भन्नुहुन्छ ट्रस्टी भएर सम्हाल। बाबा सबै थोक हजुरले दिनुभएको हो। भक्ति मार्गमा केवल भन्थ्यौ मात्रै, अहिले मैले तिमीलाई भन्छु साक्षी बन। अहिले म सम्मुखमा छु। म पनि ट्रस्टी भएर फेरि तिमीलाई ट्रस्टी बनाउँछु। जे गरे पनि सोधेर गर। बाबाले हरेक कुरामा राय दिनुहुन्छ। बाबा घर बनाऊ, यसो गरौँ। बाबा भन्नुहुन्छ ठिकै छ गर, तर पाप आत्माहरूलाई दिनु छैन। बच्ची ज्ञानमा चल्दिनन्, विवाह गर्न चाहन्छन् भने के नै गर्न सकिन्छ र? बाबाले त सम्झाउनुहुन्छ, तिमी किन अपवित्र बन्यौ?
तर कसैको तकदिरमा छैन भने पतित बन्न पुग्छन्। अनेक प्रकारका घटनाहरू पनि भइरहन्छन्। पवित्र बन्दा बन्दै पनि मायाको थप्पड लाग्छ, बिग्रिन पुग्छन्। माया धेरै प्रबल छ, उनीहरू पनि कामको वश हुन पुग्छन्। फेरि भनिन्छ ड्रामाको भावी। यस घडीसम्म जे जति भयो कल्प पहिला पनि भएको थियो, नयाँ केही पनि होइन। राम्रो काम गर्न लाग्दा विघ्न पर्छन्, नयाँ कुरा होइन। हामीले त तन मन धनले विश्वलाई अवश्य स्वर्ग बनाउनु छ। सबै कुरा बाबामा स्वाहा गर्छौ। तिमी बच्चाहरूलाई थाहा छ, हामीले श्रीमत अनुसार यस विश्वको रुहानी सेवा गरिरहेका छौँ। तिमी बच्चाहरूलाई थाहा छ, हामीले श्रीमत अनुसार यस विश्वको रुहानी सेवा गरिरहेका छौँ। तिम्रो बुद्धिमा छ, हामीले आफ्नो राय फेरि स्थापना गरिरहेका छौँ। हामीले आफ्नो राज्य फेरि स्थापना गरिरहेका छौँ। बाबा भन्नुहुन्छ, यो रुहानी हस्पिटल कम युनिभर्सिटी 3 पाइला पृथ्वीमा खोलिदेऊ, जसबाट मनुष्य सदा निरोगी सम्पन्न बन्छन्। 3 पाइला पृथ्वी पनि कसैले दिँदैनन्। भन्छन् बिकेले जादु गर्छन्, भाइ बहिनी बनाउँछन्। तिम्रो लागि ड्रामामा धेरै राम्रो युक्ति रचिएको छ। भाइ बहिनीले कुदृष्टि राख्न सक्दैनन्। आजकल त दुनियाँमा यति गन्दा छ, कुरै नसोध। जसरी बाबालाई दया आउँछ, त्यसै गरी तिमी बच्चाहरूलाई पनि दया आउनुपर्छ। जसरी बाबाले नर्कलाई स्वर्ग बनाउनु भएको छ, त्यसै गरी तिमी रहमदिल बच्चाहरू पनि बाबाको मद्दतगार बन्नु छ। पैसा छ भने हस्पिटल तथा विश्वविद्यालय खोल्दै जाऊ। यसमा धेरै खर्चको त कुरा छैन। केवल चित्र राख, जसले कल्प पहिला ज्ञान लिएका होलान् उनीहरूको ताला खुल्दै जान्छ, उनीहरू आइरहन्छन्। कति बच्चाहरू टाढा टाढाबाट आउँछन् पढ्नको लागि। बाबाले यस्ता पनि देख्नुभएको छ जो राति एउटा गाउँबाट आउँछन्, बिहानै सेन्टरमा आएर झोली भरेर जान्छन्। झोली यस्तो पनि नहोस् जुन चुइरहन्छ। उनीहरूले फेरि के पद पाउनेछन्? तिमी बच्चाहरूलाई त धेरै खुसी हुनुपर्छ। बेहदका बाबाले बेहदको वर्षा दिन हामीलाई पढाउनुहुन्छ। यो ज्ञान कति सजिलो छ। बाबाले सम्झाउनुहुन्छ, जो बिल्कुल पत्थर बुद्धि छन् उनलाई पारस बुद्धि बनाउनुहुन्छ। बाबालाई त धेरै खुसी हुन्छ। यी गुप्त छन् नि, ज्ञान पनि गुप्त छ। मम्मा बाबा यस्ता लक्ष्मी नारायण बन्छन् भने हामी फेरि किन कम बन्ने? हामीले पनि सेवा गर्छौँ। त्यसैले यो नशा रहनुपर्छ। हामीले योग बलले आफ्नो राजधानी स्थापना गरिरहेका छौँ। अहिले हामी स्वर्गको मालिक बन्छौँ। त्यहाँ फेरि यो ज्ञान रहने छैन। यो ज्ञान अहिलेको लागि हो। अच्छा, मिठे मिठे सिकिलदे बच्चाहरूप्रति माता पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते, रुहानी बच्चाहरूको रुहानी बाबालाई गुड मर्निङ, नमस्ते बाबा, नमस्ते। धार्नको लागि पहिला पोइन्ट, समझदार बनेर आफ्ना सबै कुरा धनीको नाममा सफल गर्नु छ। पतितलाई दान गर्नु छैन। ब्राह्मण सिवाय अरू कसैसँग पनि सम्बन्ध राख्नु छैन। दोस्रो पोइन्ट, बुद्धिरूपी झोलीमा यस्तो कुनै पनि यस्तो छिद्र नहोस् जसले गर्दा ज्ञान चुइरहन्छ। बेहदका बाबाले बेहदको वर्षा दिन पढाइ पढाइरहनु भएको छ। यस गुप्त खुसीमा रहनु छ। बाबा समान रहमदिल बन्नु छ। वरदान, सम्पन्नताद्वारा सन्तुष्टताको अनुभव गर्ने सदा हर्षित विजयी भव। स्पष्टीकरण, जो सर्व खजानाहरूबाट सम्पन्न छन् उनी सदा सन्तुष्ट हुन्छन्। सन्तुष्टता अर्थात् सम्पन्नता। जसरी बाबा सम्पन्न हुनुहुन्छ त्यसैले महिमामा सागर शब्द भन्छन्। त्यसै गरी तिमी बच्चाहरू पनि मास्टर सागर अर्थात् सम्पन्न बन्यौ भने सदा खुसीमा नाचिरहनेछौ। भित्र खुसी सिवाय अरू केही पनि आउन सक्दैन। स्वयं सम्पन्न हुनको कारण कसैसँग पनि दिगदार हुने छैन।
कुनै पनि प्रकारको उल्झन वा विघ्न एक खेल अनुभव हुन्छ। समस्या मनोरञ्जनको साधन बन्छ। निश्चय बुद्धि हुनाले सदा हर्षित र विजयी हुन्छौ। स्लोगन: नाजुक परिस्थितिसँग नडराऊ, त्यसबाट पाठ सिकेर स्वयंलाई परिपक्व बनाऊ। मातेश्वरीजीका अनमोल महावाक्य। परमात्माले गुरु, टिचर, पिताको रूपमा भिन्न भिन्न सम्बन्धको वर्षा दिनुहुन्छ। हेर, परमात्माले तीन रूप धारण गरेर वर्षा दिनुहुन्छ। उहाँ हाम्रो बाबा पनि हुनुहुन्छ, टिचर पनि हुनुहुन्छ भने गुरु पनि हुनुहुन्छ। अहिले पिताको साथमा पिताको सम्बन्ध छ, टिचरको साथमा टिचरको सम्बन्ध छ, गुरुद्वारा गुरुपनको सम्बन्ध छ। यदि पितासँग छोडपत्र लिएमा वर्षा कसरी मिल्छ? जब पास भएर टिचरद्वारा सर्टिफिकेट लिइन्छ तब टिचरको साथ मिल्छ। यदि बाबाको वफादार फरमानबरदार बच्चा बनेर निर्देशनमा चलिएन भने भविष्य प्रारब्ध बन्दैन, फेरि पूर्ण सद्गति पनि प्राप्त गर्न सकिँदैन, न फेरि बाबासँग पवित्रताको वर्षा लिन सकिन्छ। परमात्माको प्रतिज्ञा छ, यदि तिमीले तीव्र पुरुषार्थ गर्यौ भने तिमीलाई 100 गुणा फाइदा दिनेछु। केवल भन्ने मात्र होइन, उहाँसँग सम्बन्ध पनि गहिरो हुनुपर्छ। अर्जुनलाई पनि हुकुम गरिएको थियो, सबैलाई मार अनि निरन्तर मलाई याद गर। परमात्मा त समर्थ हुनुहुन्छ, सर्वशक्तिमान हुनुहुन्छ। उहाँले आफ्नो बाचालाई अवश्य निभाउनुहुन्छ। तर बच्चाहरूले पनि जब बाबासँग तोड निभाउँछन्, जब सबैबाट बुद्धियोग तोडेर एक परमात्मासँग जोड्नेछन्, तब मात्रै उहाँबाट सम्पूर्ण वर्षा मिल्नेछ। ओम शान्ति।